साथीहरू हामी चाहिँ यसरी खाँदैछौँ है, हेर्नुहोस्। जाँड पनि देखाइदेऊ त, यो सेलरोटी होइन, मेरो पनि छ।
सेलरोटी।
हाम्रो मनिष दाजुको अनि हाम्रो आशिष दाजुको गाउँले टोलीहरू, गाउँले समूहहरूको भिडियो है। यो चाहिँ फोटो होइन कि भिडियो है। ल नाचेको नाच्नु नाच्नु ल।
साथीहरू हामी चाहिँ अहिले सुवनमा छौँ। अहिले चाहिँ हाम्रो खाजा खाइ दह्रो भइरहेछ। यता कमल, यता अर्को हाम्रो कमल भाइ, यता हाम्रो नयाँ सौरभ भाइ, यता चाहिँ झोलममा खाने भयो।
साकेला नाचेर गरेको भन्नु न।
अब यता हाम्रो लामा डन, ओहो यता हाम्रो त्यहाँ त के डन पो, लामा भाइ नै हो। हेलो सेवा नमस्ते, अन्यहासेयो, स्वागत छ मनिष राई भ्लग च्यानलमा। आजको भ्लग चाहिँ मेरो अत्यन्तै राम्रो, अत्यन्तै रमाइलो छ। र आजको मेरो भ्लग भनेको चाहिँ मेरो चाहिँ यो किराँत राई यायोका दक्षिण कोरियाले आयोजना गरेको साकेला चाड, साकेला पर्वको रहेको छ साथीहरू। अहिले चाहिँ म टक्कै सुवनमा आएको छु र म तपाईँलाई ढिलो नगरिकन मैले त्यतै लिएर जाँदैछु। कस्तो हुन्छ तपाईँलाई त्यहाँ देखाउने छु। बबाल आज चिल गर्नेछु साथीहरू र सम्पूर्ण इष्टमित्रहरूसँग आज भेट हुनेछ साथीहरू। र ढिलो नगरी मैले त्यतैतिर लिएर जाँदैछु साथीहरू है त। हेलो साथीहरू, अहिले चाहिँ हामी सुवनमा यसरी दाजुभाइ भएर हिँडिरहेका छौँ। आज चाहिँ किराँतहरूको महान पर्व उभौली मेला साकेला हुँदैछ, त्यसैले हामी चाहिँ साकेला स्थलतिर जाँदैछौँ।
उभ्यौली मेला, उभौली मेला, साकेला।
आज केही ढिलो भयो, हाम्रो आफ्नो विभिन्न कामहरू थियो, त्यसरी पनि आउन ढिलो भए तापनि हामी जाँदैछौँ। त्यहाँ हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, त्यसैले त्यहाँसम्म पुगेर भए पनि, भेटघाट गरेर भए पनि, केही त्यहाँको नीतिहरू देखाएर भए पनि आजको भ्लग स्पेसल बनाउने छौँ होइन त भाइ?
एकदम हजुर, एकदम।
त्यसैले अहिले चाहिँ हामी टक्क यहाँ बाटो क्रस गर्न खोजिरहेका छौँ स्पेसल। यसरी चाहिँ हामी यहाँ छौँ साथीहरू। हामी तपाईँहरूलाई यो दृश्य चाहिँ देखाउँदै जानेछौँ है साथीहरू। साथीहरू हामी चाहिँ यो साकेला भएको ठाउँमा आइपुगेको छौँ। हामी चाहिँ आज चट्टै दुई भाइ छौँ। आज हामी अलिक लेट भयो, ढिलो भयो, असाध्यै ढिलो, तरै पनि हामी यो ठाउँमा आइपुग्यौँ, रमाइलो गर्दैछौँ। अब त्यही हो साथीहरू, अरू त के भन्ने र, यस्तै किसिमको छ रमाइलो। र टक्कसँगले हामी चाहिँ यो ठक्कै नाचेकै ठाउँमा जाने हो, रमाइलो गर्ने हो होइन त भाइ? नाचेकै ठाउँमा त जानु पर्यो।
यस यस रहेछ।
लिम्बूको अहिले नाच भइरहेछ, त्यसैले हामी चाहिँ भित्रै जान्छौँ, रमाइलो गर्छौँ, त्यही हो।
लिम्बूहरू टन्नै रहेछ
ल है साथीहरू, हामी चाहिँ अहिले खानामा छौँ होइन त, खानाको लाइनमा छौँ। अब यहाँ खाने हो। यता परतिर तपाईँ देख्न सक्नुहुन्छ डान्स भइरहेछ यस, यहाँ बिन्दास रमाइलो देखिराख्नु भएको छ होइन। अब यो पनि तपाईँहरूलाई हामी देखाउनेछौँ, तर अहिले चाहिँ हामी समथिङ यहाँ चाहिँ खाने हो र खानाको लाइन यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ खानाको लाइन बसिरहेको छ। यता तलतिर यो खाने ठाउँ हो। चट्टसँगले खाइसकेपछि चाहिँ हामी फेरि साथीहरू यही लाइनमा जान्छौँ है, हामी उफ्रिनु कराउनु। अहिले चाहिँ हामी खानाको लाइनमा छौँ है, यहाँ खाना खाँदैछौँ। अब चट्टसँगले यहाँ खाना खाँदैछु म चाहिँ। दाजु ल है, खाना त्यसरी थापिरहेको छ। अब के कति हुन्छ, खानै पर्यो। ए किनीमा हो दिदी? ए नखाउँ कि क्या हो भन्ने थियो। ल खाना थापिँदैछ है यसरी। ल हुन्छ, ल ल है ल है ल है। ओ जाँड खाने हो? जाँड पनि रहेछ त है।
खाऊ न, यो त स्पेसल हो नि त आज।
टाउको दुख्छ हौ, टाउको दुख्छ, टाउको दुख्छ।
दुख्दैन होला बोक्स।
ल ए साथीहरू, अब चाहिँ यहाँ थापियो, यो खाइन्छ। अनि चाहिँ ल है ल है ल है ल है ओ वाइबा। है साथीहरू, हाम्रो चाहिँ आइसकेको छ खाना हामी दुई भाइको। अब चट्ट बसेर खाने हो होइन त वाइबा?
हजुर, यो चाहिँ एकदम जाँड हो, चिर्माको जाँड हो।
चट्ट चाहिँ जाँड हो। अब यो खाएर चाहिँ चट्ट नाच्नु गइन्छ है, कुरो त्यति हो। साथीहरू हामी चाहिँ यसरी खाँदैछौँ है, हेर्नुहोस् जाँड पनि देखाइदेऊ त, यो सेलरोटी होइन, मेरो पनि छ।
सेलरोटी,
यसरी चाहिँ हामी खाँदैछौँ। हेर्नुहोस्, च्यात्तै तपाईँले यो आवाज सुनिराख्नु भएको छ, ढङ्कु ढङ्कु। यो चाहिँ हाम्रो
सेलरोटीको तालमा लिम्बूतिर ढल्क्यो।
अनि यसरी हामीले खाँदैछौँ, रमाइलो गरिरहेछौँ साथीहरू। बस्ने चाहिँ 5 स्टार होटल जस्तै हो हाम्रो, भुइँमा यस्तै छ परदेशमा। किराँत राई आयोखाले यसरी आयोजना गर्नु पनि एउटा महान कुरा हो, किन भन्दाखेरि यहाँ सयौँ होइन हजारौँको सङ्ख्यामा हामी आएका देख्छौँ होइन। यो निकै ठुलो चुनौती पनि छ र यसरी चाहिँ हामीले चाहिँ खाँदैछौँ होइन त।
हाम्रो मनिष दाजुको अनि हाम्रो आशिष दाजुको गाउँले टोलीहरू, गाउँले समूहहरूको भिडियो है। यो चाहिँ फोटो होइन कि भिडियो है। ल नाचेको नाच्नु नाच्नु ल।
हाम्रो फिरोज भाइ आज साकेलामा हुनुहुन्छ।
हाम्रो सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला है।
ल सबैले सहयोग गर्नु पर्यो। ल यसरी चाहिँ हामी यहाँ घुमिरहेका छौँ है त।
आजको अनुभव उहाँलाई सोधौँ न। अब पश्चिम उहाँ पोखराको मान्छेले हाम्रो पूर्वको यो राईहरूको संस्कृतिलाई तपाईँले कसरी बुझिराख्नु भएको छ आज?
कसरी बुझ्नु भएको छ अरे फिरोज भाइ?
ए आज एकदम पूर्व पश्चिम एकै ठाउँमा भएर एकदम यसरी जमघट भएर राई लिम्बू सबै संस्कृतिहरू एकै ठाउँमा भएर यसरी नाचगान गर्दा रमाइलो गर्दा मलाई धेरै खुसी लागिरहेको छ।
योभन्दा अगाडि आउनु भएको थियो कि थिएन पो हो?
म फर्स्ट टाइम हो दाजु।
है एकदम हाम्रो चाहिँ यस्तो छ है।
हजुर, एकदम रमाइलो लागिरहेको छ।
अब यो चाहिँ हाम्रो कल्चर, हाम्रो संस्कृति भनौँ न होइन, विशेष गरेर हजुर किराँत राई यायोखा दक्षिण कोरियाले आयोजना गरेको कार्यक्रम हो होइन।
हाम्रो देशको संस्कृति कल्चर। हजुर
तपाईँ पनि आउनुभयो, पार्टिसिपेट हुनुभयो होइन, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, रमाइलो भयो।
ओके ल अझै त अब बोल्नु पऱ्यो नि त केही त होइन।
thank you दाजु। ल।
यो के अरे आज हाम्रो किराँत राई यायोखा दक्षिण कोरियाले आयोजना गर्यो हाम्रो साकेला उभौली 2000 कति हो अहिले 81 को पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना र सबै यहाँ आइदिनु भएर जम्मा भएर रमाइलो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
2081 हो।
र हामीलाई नि भरपुर मनोरञ्जन दिनुभएकोमा यो साकेला के भन्छ दक्षिण कोरिया किराँत राई यायोखा दक्षिण कोरियालाई धेरै धेरै धन्यवाद। Thank you.
ल हस् ल। अनि के छ अरे भाइहरूको? ओ भाइ भतिजहरू
जाँड खाएर आज कस्तो रिनिनी भइरहेछ।
हो।
रिमरिम भइरहेछ।
ल अनि के छ कमल भाइ? यसरी हामी चाहिँ चट्ट भेला भएर रमाइलो गरिरहेका छौँ। अब यस्तै हो परदेशमा यो अवसर पनि जोड्नु पर्दो रहेछ र यो एउटा किराँत राई आयोखाले एउटा अवसर जुराइदिएको छ हामीलाई फेरि भेटघाट गर्ने, हाम्रो सबै इष्टमित्र साथीभाइ सबैजनालाई। र यसरी हामी चाहिँ रमाइलो गरिरहेका छौँ। है गरौँ न हौ सबैजना, राति ल है गरौँ है। ल यसरी रमाइरहेका छौँ है हामी चाहिँ। साथीहरू हामी चाहिँ यसरी यहाँ सबै हाम्रो इष्टमित्र नाता नातिनी गाउँले सबैजना हेर्नुहोस् है, मभन्दा बुढो त नाति नै छ, यी यता पनि भाइ भतिजहरू सबै। यसरी चाहिँ हामी यहाँ रमाइलो गरिरहेका छौँ र यहाँ खिच्नु पर्यो म चाहिँ है अगाडि। ल साथीहरू यहाँ चाहिँ साकेला नाच भइरहेको छ, घुमौँ न कमल आऊ न घुमौँ यस्तो।
एकचोटि घुमौँ न। ल साथीहरू, यहाँ चाहिँ यस्तो नाच भइरहेछ, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ चाहिँ किराँत मात्रै होइन, गैर किराँतहरू पनि हुनुहुन्छ। ओ चटक्कै सकिएको नि यार। ओहो ल ल ल ल ल, तपाईँहरूलाई देखाउँदैछु है मैले चाहिँ यसरी। ल साथीहरू, यसरी रमाइलो भइरहेको छ, एकदम हल्ला ठुलो छ, तर यो मनोरञ्जन भइराखेको छ। तपाईँहरूलाई मैले एक खण्डको घुमाएर देखाउने कोसिस गरिरहेको छु साथीहरू। हेर्नुहोस्, यो चाहिँ दक्षिण कोरियाको सुवनमा है साथीहरू, सुवन स्थित यसरी रमाइलो गरिरहेको छ। यहाँ तपाईँहरूलाई मैले चारैतिरको दृश्य देखाउँछु कस्तो छ। यता यस दुई भाइ छ, कमल भइगयो, यता वाइ भयो।
नाचेको निकाल्नुहोस् क्या त्यहाँ, हामी त सधैँ आइरहेछ।
यसरी चाहिँ हामीले चाहिँ यहाँ घुमाइरहेका छौँ, घुमिरहेका छौँ, देखाइरहेका छौँ साथीहरू। हामी चाहिँ यता लिम्बूहरूकोतिर पनि आउँदैछौँ। यो लिम्बूको धान नाच भन्छ अथवा के भन्छ होइन, यो त्यति आउँदैन, च्यापुरुङ नाच भन्दो रहेछ।
च्यापुङ नाच
र हामी चाहिँ यहाँ लिम्बूको पनि तपाईँहरूलाई देखाउँदैछौँ, यहाँ सँगसँगै छ है त। ल यो चाहिँ लिम्बूको भइरहेछ है साथीहरू, लिम्बूको यो च्यापुरुङ नाच। राम्री राम्री लिम्बुनीहरू पनि छ यहाँ, तपाईँहरूले देखिराख्नु भएको छ। असाध्यै रमाइलो छ साथीहरू। र यहाँ चाहिँ लिम्बू र राईको जुधेको छ, तर यो लिम्बूको देखाइरहेका छौँ। असाध्यै रमाइलो छ यो लिम्बूको पनि, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र लिम्बूको पनि देखायौँ है हामीले एक चरण चाहिँ यो प्रस्तुति, तर राइनीको ड्रेस लगाइरहेको देखिन्छ। त हामी चाहिँ यहाँ यसरी यो मासतिर के भन्छ, दरबार हो, दरबार एरियातिर जाँदैछौँ। हामी तिन भाइ छौँ। र यहाँ कस्तो छ के छ भनेर हामीलाई अवलोकन गर्न मन लाग्यो, त्यसैले हामी चाहिँ अहिले दरबारतिर जाँदैछौँ है साथीहरू। तर यो एन्टीलाइटको कारणले अलिकति डार्क आइरहेको छ, तपाईँहरूले माफ गर्नुहोला, बुझिदिनु होला। र दरबार चाहिँ यस्तो रहेको छ, यो दरबारै भनेको होइन त, र यो दरबारै रहेछ, यस्तो रहेको छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ यो दरबार स्क्वायर। यहाँ कमल चाहिँ आज एकदमै ह्यान्डसम भएर आएको देखिन्छ, एकदम सबैभन्दा खाइलाग्दो ज्यान आज कमलकै देखियो। र कमल चाहिँ चट्टसँगले यसरी हिँडिरहेको छ अगाडि। र हामी चाहिँ यो दरबार स्क्वायरतिर छिर्दैछौँ साथीहरू। यो एकदमै अट्र्याक्सन, एकदमै राम्रो छ, असाध्यै ब्युटिफुल रहेको छ। तर तपाईँहरूलाई यो हामी देखाउँछौँ साथीहरू है, यो भित्र बसेर यता भित्र जाउँ न। र यो दरबार स्क्वायरभित्र हामी जाँदैछौँ साथीहरू। यो कस्तो छ भने एकदमै यहाँ त पिसफुल रहेछ त, यो त एकदमै आराम गर्ने ठाउँ रहेछ साथीहरू। हेर्नुहोस्, ओहो कति आनन्द रहेछ हौ यो त होइन।
केटाकेटी सुत्ने ठाउँ।
केटाकेटी सुत्ने ठाउँ, बस्ने ठाउँ, एकदम आराम। र यतै छिरौँ हामी, र यतातिर के छ भनेर तपाईँहरूलाई मैले ल्याएर जाँदैछु। र यहाँबाट तपाईँहरूलाई तलतिरको दृश्य म देखाउन चाहन्छु है त। हजुर, यो तलतिरको दृश्य रहेको छ, मैले केही जुम गरेको छु। र यो तपाईँलाई म यहाँ तलतिरबाट एकदम सरर तरिकाले घुमेर देखाउन चाहन्छु साथीहरू। यो तलतिरको प्राङ्गणमा लिम्बू र किराँत राई आयोगले आयोजना गरेको कार्यक्रम भइरहेको छ साथीहरू। असाध्यै राम्रो दृश्य मैले देखाएँ। यो चाहिँ दरबार स्क्वायर हो, तपाईँ यहाँदेखि माथितिर देख्न सक्नुहुन्छ, असाध्यै राम्रो दृश्य साथीहरू है। र साथीहरू यसरी चाहिँ मैले तपाईँलाई एक किसिमले एउटा राम्रो दृश्य देखाएँ। अब मैले चाहिँ फेरि म मासतिर फर्किँदैछु र हामी चाहिँ यहाँ अझ पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आज चाहिँ साकेला चाड भनौँ, साकेला पर्व असाध्यै रमाइलो हामीले चाहिँ मनाइरहेका छौँ। एकदमै रमाइलो भयो साथीहरू, एकदमै रमाइलो गरी मनाउँदैछौँ। र यहाँ धेरैजना हाम्रो आफन्तहरू हुनुहुन्छ, इष्टमित्रहरू हुनुहुन्छ। ओ गीता, है, हाई गर है मेरोमा पनि।
हेलो दाइ,
ओहो ल है, आज रमाइलो भयो नि त।
एकदम रमाइलो भयो।
तिमीहरू बिहानै आएको हो?
अँ, हिजै आएको हामी त।
ल ल हो र, हामी चाहिँ ढिलो ढिलो आयौँ, खानु मात्रै आइपुगेको।
हो नि, ठिकै छ त। अहिले यहाँनिर उयो भइसकेको छ त।
ल अनि खोइ ऊ रोजीहरू चाहिँ खोइ?
उता रोजी दिदीहरू त मेरोमा पनि म उयो स्टार्ट गर्छु नि, बाई भनिदिनु है।
ल ल यसै केही भन। अनि योभन्दा अगाडितिर पनि आएको थियो भने त तिमी त?
अँ, म आएको थिएँ, 4-5 चोटि भइसक्यो होला आएको। उता तोङनेमन हुँदादेखि आएको थिएँ।
म त यो पहिलोचोटि मात्रै आएको नि आज।
अँ,
र अनि एकदम रमाइलो तरिकाले मनायो। नाच्यौ कि नाचेनौ अरे?
नाचिनँ म त, मलाई नाच्न आउँदैन, मैले सिकेकै छैन।
ओहो नाच्नु पर्थ्यो नि।
जानुभएको?
ल है, ल अब नाच्नु भ्याउँदैन, टाढो पर्छ तिम्रो नि यहाँबाट, कति टाढो?
अँ, ल ल, 1.5 घन्टा 2 घन्टा लाग्छ उयो भएन भने।
ल है ल है ल है।
हाम्रो भन्दा नजिक।
तपाईँहरूको भन्दा नजिक।
ल नमस्कार सम्पूर्णमा। आज चाहिँ हाम्रो सुवन ख्याङ्गिदोको सुवन सीमा किराँत राई आयोगाद्वारा चाहिँ साकेला उभौली एक भव्यताका साथ सम्पन्न भएको छ र आज हाम्रो मेरो आदरणीय दाईसँग पनि भेट भएको छ होइन, एकदमै खुसी लाग्यो र सबैजनालाई फेरि पनि शुभकामना भन्न चाहन्छु। अनि सँगसँगै हाम्रो दाईको च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला है त है। अब सबैजना सब्सक्राइब गरिदिनु होला युट्युब च्यानल मनिष राई भ्लग अनि फेसबुक पेज पनि मनिष राई भ्लगै छ, बान्तावा मनिष छ, त्यहाँ पनि गएर तपाईँहरूले फलो र लाइक पनि गरिदिनु होला।
छ हजुर हजुर बान्ता मनिष।
सबैजनाले माया गरिदिनु होला, एकअर्कामा सपोर्ट गरागर गर्नुपर्छ है। ल thank you so much.
हस् धन्यवाद। ल ल धेरै धेरै धन्यवाद मिलन भाइ। यता हाम्रो भतिस भाइ, अर्को पनि हाम्रो भतिस, यता पनि भतिस, यता चाहिँ मेरो साथी हो, यता कमल भाइ। ल अब चाहिँ हामी यहाँबाट बिदा लिँदैछौँ सबैजना। अब हाम्रो यहाँ चाहिँ अब यहाँबाट चाहिँ हामी छुट्दैछौँ होइन, अब आफ्नो आफ्नो घर जान्छौँ, किनभने भोलि सबैको ड्युटी छ। सो त्यसलाई पनि ध्यानमा राख्नुपर्छ। धेरैजना कतिको नजिक भए पनि कतिको धेरै टाढो पनि छ होइन, त्यो कारणले यसलाई मध्यनजर गर्दै अब चाहिँ हामी सबै बिदा हौँ है त होइन। ल हस्, ल ल हुन्छ, हस् धन्यवाद ल सबैजनालाई। त्यो हामी चाहिँ अहिले सुवनमा छौँ। अहिले चाहिँ हाम्रो खाजा खाइ दह्रो भएर चाहिँ यता कमल, यता अर्को हाम्रो कमल भाइ, यता हाम्रो नयाँ सौरभ भाइ, यता चाहिँ झोल मोमो खाने भयो। अब यता हाम्रो लामा डन, ओहो यता हाम्रो त्यहाँ त के डन पो, लामा भाइ नै हो। र यता म भइगयो। अब चाहिँ हामी यसरी चाहिँ यहाँ खाजा खाँदैछौँ। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ चट्टसँगले साथीहरू। अब खाजा खान्छौँ, त्यस पछाडि हामी बाटो अगाडि लाग्छौँ साथीहरू। अब हामी चाहिँ यहाँ खाजा पानी चिया पानी खाइयो। यहाँ हामी धेरैजना छौँ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने सुवनमा है साथीहरू अहिले ठक्कै। र अब नेपालीले खाने भनेको त्यही हो, मोमो खाने, चाउमिन खाने, थुक्पा खाने। र त्यस पछाडि अहिले चाहिँ हामी टक्क खाइसकेपछि यहाँबाट चाहिँ हामी अहिले बाटो लाग्दैछौँ। त्यसको मतलब यहाँबाट चाहिँ हामी बाहिर निस्किँदैछौँ। अब हामी आफ्नो आफ्नो गन्तव्यतिर लाग्छौँ भन्ने हाम्रो बुझाइ छ होइन त कमल?
हो हो हो
हो, त्यसैले काका भतिस भाइ भतिस यसरी भेट भयो।
हो हो हो।
अब हामी सिधा स्टेसनतिर जाँदैछौँ साथीहरू।
अब हान्यो जम।
अब हान्यो।